झरेकी अप्सरा, कवि गीतकारले वर्णन गरेकी अप्सरा। जिन्दगी यस्तो छ चियावालीजी, तपाईँ राम्रै हुनुहुन्छ, आफ्नो स्ट्यान्ड नछोड्नुहोस् यार। यस्तो टिकटकमा प्रचलित हजारौँ मान्छेले मन पराएको मान्छेले एउटा ह्यान्डसम केटाले उनी बिहा गर्ने टक्क लगाएर झ्याम झ्याम अनि कहाँ बिहा भइसकेका मान्छेको पछि लाएर हिँडिरह यार। एउटा
अहिले सबै डिमान्ड चाहिँ नि त, अनि सबै डिमान्ड चाहिँ सबै बिहा गरेको मान्छेसँग छ अरे नि त।
होइन बिहा गरेको मान्छेसँग त्यस्तो के हुन्छ र केटी मान्छे पछि लाग्छ यार।
एक्सपिरियन्स,
अनुभव
अनुभव, घरबार चलाउने अनुभव, पैसा कमाएको अनुभव, हँसाउने अनुभव, सबै कुराको अनुभव नि।
तपाईँदेखि यस्तो अपेक्षा थिएन साँच्चै भोटिने यार। एकै
मैले भनेकै होइन क्या, यो डिमान्ड यस्तो यो बढेको क्या दर्शकको, भ्युअर्सको।
तपाईँ
मलाई तपाईँको यहाँनिर भ्युअर्सले बिहा गराइदिनु खोजेको, मैले होइन नि, त्यस्तो भन्नु भएको छ।
एक्सक्युज मी, दुनियाँलाई देखाउनको लागि बिहा नगर्नुहोस्। दुनियाँलाई देखाउन बिहा गर्नु पनि जिन्दगी खल्लास।
तपाईँको मेरो फेस पनि मिल्छ अरे, त्यस्तै भन्नुहुन्छ, जोडा मिल्ने खालको क्या, फेस मिलेर जोडा मिल्ने।
अब मिला त सब मिल्ला यार, सब मिल्छ भन्दैमा के यार?
यी लेखेको लेखेको हुनुहुन्छ, यो भन्नु न, यो भन्नु न, बुढा भन्नु न, रबिनजीलाई भन्नुहुँदैछ यहाँ कमेन्टमा।
खाली पेटमा गाँजा नखानु भने कतिपल्ट भने मैले
मैले भने होइन कि, यहाँ कमेन्टमा लेखिरहनु भएको छ।
गाई पर्दैन। खाली पेटमा गाँजा नखानु भनेर मैले कतिपल्ट, आज पनि खाएर आउनुभयो।
रबिन प्लस चियावाली लेखेको छन्, हेर्नु त। अब केही गर्न सकिन्छ र?
तपाईँ त मान्छे लास्टै सोझी लाग्छ मलाई यार।
ए भगवान्, मैले त यहाँ कमेन्ट हेरिरहेको छु, कमेन्ट।
मलाई अहिले मलाई टिकटकका सब केटी मान्छेबाट भरोसा उठ्यो यार। टिकटकमा अलिकति सिम्प्लिसिटी भएको मान्छे अलिकति तपाईँ लाग्थ्यो यार। तपाईँले पनि उटपटाङ कुरा गर्ने।
मैले कुरा गरेँ होइन क्या, त्यहाँ लेखेको कुरा गरेको हो कि तपाईँ, मैले मेरो मनको कुरै गरेको छुइनँ।
ए बाबा, ए बाबा, अरूलाई देखाउनको लागि कहिले पनि बिहे गर्न हुन्न, जिन्दगी बर्बाद हुन्छ हौ। आफूसँग जिन्दगी जान्छ, योसँग बिहा गरेपछि मेरो जिन्दगी कट्छ भनेपछि बल्ल बिहा गर्ने हो कि भ्युवरले उल्का भन्दै बिहा गर्ने हिँड्ने।
कस्तो साह्रो भ्युवरले जोडी मन पराएको, I love you भन्नु न, I love you भन्नु न छिटो रबिनजीलाई भनेर लेखेको लेखेकै राम्रो।
ल ल, कतिको हिम्मत छ भन्नुहोस् त, ल कतिको हिम्मत छ ल भन्नुहोस् त।
कति कमेन्ट गरेको खोइ के हिम्मत त छ नि मेरो जति पनि।
ल हिम्मतवाला मान्छे भन्नु ल, भ्युवर्सले भनेको मान्ने बेला ल भन्नुहोस् त, ल आइलो भन्नुहोस् ल।
I love you रबिनजी, म तपाईँलाई धेरै माया गर्छु।
हो
बुढी छोडेर आउनुहोस् तपाईँ मेरो पास। बुढी खली सबै कुरा छोडेर आउनुहोस् भनेको, मेरो पास आउनुहोस् भनेको।
बुढी छोरा आउनु रे
I love you, म तपाईँलाई धेरै माया गर्छु। यहाँ लेखेको है, त्यही लेखेको पढेको मैले यहाँ।
केटा, दुधको चियाले बिगार्छ है, दुधको चियाले बिगार्छ केटा हो यार। चियावाले यार, डक्टरले के भन्छ तपाईँलाई?
मलाई त डक्टरले हाँसिरहनु खुसी रहनु भन्नुभएको छ।
मलाई मेकअप विचार गरेर हाँस्नु। ए बाबु, मलाई
ओ जति हाँस्यो तपाईँ त्यति राम्री देखिनुहुन्छ भनेर भनेका छन् के मलाई डक्टरले।
आधा रात ऐना हेरेर हाँस्नुहोस्। ए
ओ जति हाँस्यो तपाईँ त्यति राम्रो देखिनुहुन्छ, अझ राम्रो बनिनुहुन्छ, तपाईँको एक्सर्साइज हुन्छ यो गालाको भन्नुभएको छ। यो मोटो मोटो छ नि त गाला, हाँस्दै पछिको यो फ्याट घट्छ अरे कि, अनि हाँसिरहनु भने।
चायवालीको स्याउ जस्ता गाला, चायवालीको स्याउ जस्ता गाला, भेगुताले उफ्रेर मैखाला, मैले के गरौँ तिमी आउँछौ कि अर्को बे गरौँ।
मैले यही अपेक्षा गरेको थिएँ।
फर्काउनुहोस् फर्काउनुहोस्।
आउन त हुन्थ्यो, आउन त हुन्थ्यो, तर पनि हजुरको श्रीमतीको डर लाग्छ। मैले के गर्नु, तपाईँ आउने कि अर्कै खोजौँ?
हिजोसम्म खेतबारी खन्दै थिएँ, खेतबारी खन्दै थिएँ, खाली पेटमा गाँजा नखाएर आऊ भन्दै थिएँ, मैले के गरौँ तिमी आउँछौ कि अर्को बे गरौँ।
खाली पेटमा खाएको छैन गाँजा, खाएको छैन गाँजा, तपाईँलाई पो त्यस्तो लाग्दो होला त, मैले के गरौँ कि आउने हो कि अर्कै के गरौँ?
मसला फुरेन, मसला फुरेन, यो गीतको छेउटुपा जुरेन। ल म गएँ, म पागल भएँ यार।
तपाईँ गीत सुनेर म आफ्नै गीत बिर्सेँ। ल पछि बोलाउँला चिया वालीजी, खुसी लाग्यो, नाइस टु मिट you. ल नमस्ते, धन्यवाद छ।
हुन्छ ल, छ नि सबै कुरा छ मेरो, दुई दुईवटै छ सबै।
रहेछ सबै
छोपेर मात्रै तपाईँले एउटा देख्नु भएको, यी दुइटै छ, इयरिङ पनि छ, कान पनि छ, सबै कुरा छ।
साँच्ची सबै कुरा छ,
भगवान्ले सबै कुरा दिएको छ मलाई।
सबै कुरा छ, जे छ श्रीमानको लागि जोगाएर राख्नुहोस्।
ठिक छ, गोप्य रूपमै छ।
तपाईँको गोप्य कुरा हेर्ने अधिकार श्रीमानलाई हुन्छ, डाक्टरलाई हुन्छ, तपाईँलाई बाहिर नदेखाउनुहोस् प्लिज।
श्रीमानै छैन हौ, श्रीमान छैन, बिहे नि गरे छैन।
छैन भने पर्खिनुहोस्, छैन भने पर्खिनुहोस्, छैन भने पर्खिनुहोस्। तपाईँको गोप्यता हेर्ने अधिकार श्रीमानलाई मात्र हुन्छ। ल ल बाई।